सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ रुबी राई मकबाङ च्यानलमा। साथीहरू आज पनि मेरो खानामा देखिहाल्नुभयो बङ्गुरको मासु छ ठुलो ठुलो पिसमा, अनि रातो मासु पनि छ, मजाले फ्राई गरेको छु, अनि फर्सीको मुन्टा, कालो दाल र रातो दाल छ साथीहरू। अनि यहाँ चाहिँ धनियाँ पनि राखेको छु। सलादमा चाहिँ यो खोर्सानी छ, अनि प्याज, अनि काँक्रा, मुला छ। पिउनलाई पानी। सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला साथीहरू भन्दै म चाहिँ खान सुरु गरेँ है त। खानाबाटै सुरु गरौँ। कालो र रातो दाल। अनि सर्ट भिडियो हेरेर कति साथीहरूले चाहिँ फुल भिडियो खोइ भन्नुहुन्छ कि भिडियोमा गएर हेर्नु होला है त, फुल भिडियो आउँछ युट्युबमा। ल फर्स्ट बाइट सुरु गरेँ है त खानाबाट। सुरुमै हड्डी फर्सीको मुन्टा, रातो मासुबाट खानु पर्यो, हड्डीबाट। ल दाँतै खुस्किन्छ जस्तो लाग्छ हौ हड्डीबाट त, मिठो त मिठो हुन्छ। तातै छ। एकदम मिठो। यो त विशेष छ। यो पिरो हुँदैन भन्नुहुन्छ कि पिरो हुन्छ लाग्छ हौ मलाई त, पिरो छ। धेरै पिरो खान नसकेर होला।
मिठो। पिरो हुन्न भन्नुहुन्छ, पिरो छ। अलिअलि तातो, अलिअलि पिरो। आज नै कस्तो तातो भयो। पिरोले गर्दा नि साथीहरू कस्तो तातो हुने। यसमा पनि फेरि धुलो खोर्सानी र सुकेको खोर्सानी मजाले हालेको छु क्या मैले। युट्युबमा साथीहरूको भिडियोमा के साथीहरू त्यो के के देख्छु, मनमा घरिघरि त झसङ झसङ पो हुन्छ त।
यो ग्रेभी हल्का छ, ग्रेभी कि के भन्छ मसला, यो चाहिँ नखानु पर्यो क्या, पिरोले आँसु नै झऱ्यो। गर्मी भयो। यता यता पोलो। खोर्सानी धुलो चाहिँ मजाले हालेको थिएँ कि साथीहरू, यहाँ यता यता त पुरै पोलो त। कस्तो पोलो हौ यहाँ। ल साथीहरू, मलाई चाहिँ पिरोले यस्तो यस्तोमा पोलिरहेछ है। यो ग्रेभीमा मजाले यसलाई चाहिँ खोर्सानीको धुलो हालेर मजाले बनाएको थिएँ कि यहाँ त पोलेर त मऱ्यो, यस्तो चिसो राख्नु जस्तो भइरहेछ। ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। Bye bye.